जय मसीह, नमस्कार सबैजनालाई। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र सेयर पनि गरिदिनु होला। यो भिडियो चाहिँ मैले विशेष उहाँहरूको लागि बनाएको छु, जसले मलाई गाली गर्नु भएको छ, तैँले आफ्नो धर्म छोडिस् भनेर है, उहाँहरूको लागि हो यो भिडियो चाहिँ। र उहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् है, धेरै। र म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि नि, येशू ख्रीष्टलाई मान्छेले त्यत्तिकै विश्वास गर्दैन। तैँले विश्वास गर भन्ने कसैले पनि विश्वास गर्दैन, किनभने आफ्नो धर्म, आफ्नो संस्कार आफूलाई प्यारो लाग्छ क्या। आफ्नो धर्म छोडेर कोही अर्काको धर्ममा जान्छ? जाँदैन नि। र मान्छेले त्यत्तिकै येशू ख्रीष्टलाई कसैले पनि विश्वास गर्दैनन्। म पनि तपाईँहरू जस्तै एउटा क्रिस्चियन विरोधी थिएँ। मैले सुनेको थिएँ सानोमा येशू ख्रीष्टलाई विश्वास गर्यो भने मान्छे बाँच्छ अरे, रोगहरू निको हुन्छ अरे भनेर। मैले मेरो बुवालाई एक दिन क्यान्सर रोग लाग्यो र मैले भनेँ, येशू मेरो बाउलाई निको बनाउनुहोस् अनि म विश्वास गर्छु भनेर। मेरो बाउ त मऱ्यो, विश्वास खै त अनि छैन रहेछ येशू। त्यहाँदेखि मैले येशू ख्रीष्टलाई यति धेरै घृणा गर्नु थालेँ कि, यति धेरै घृणा गर्थेँ कि म नाम सुन्ने बित्तिकै मलाई रिस उठ्थ्यो क्या। तर एक दिनको कुरो, जब म विदेशमा आएँ, विदेशमा आइसकेपछि 2 महिनापछि मलाई निद्रा लाग्नु छोड्यो होइन। निद्रा लाग्नु छोडिसकेपछि म सुत्थेँ 12-13 घन्टा, तर निदाउनै सकिनँ थिएँ क्या। म निदाउनु खोजेँ, झसङ झसङ हुने, बिस्तारै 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 मलाई त है गाह्रो हुन थाल्यो क्या। अनि गाह्रो हुन थाल्यो, काममा चाहिँ एक निन्द्राले म ढल्थेँ, रुममा आउने बित्तिकै म निन्द्रै भागिदिने क्या, कता जाने जाने मलाई थाहा छैन। अनि मैले अनि बा मेरो कुलपितृ बिग्रेको हो भने धामी बसाउनु लगाएँ, फुकी माग्नु लाग्यो, सबै कुरा गरेँ है। अनि अर्को कुरा, अनि मैले त्यहाँदेखि भाकलहरू पनि गर्नु थालेँ, मैले पुकार्नु थालेँ देवी देवताहरू, भगवान्हरू मैले मान्ने। अनि हलेसीदेखि ट्याम्के, बुढा सुब्बा, मनोकामना, पाथिभरा, पशुपतिनाथ मैले चिनेको जति सबैलाई मैले भनेँ, तिमीहरूलाई म रागा, तपाईँहरूलाई म रागा दिन्छु, मलाई मिठो निद्रा दिनुहोस्, बोका दिइदिन्छु भन्दै कसैले पनि मलाई निद्रा दिनु सकेन। अनि बिस्तारो बिस्तारो म त डिप्रेसन भएछ मलाई। खानु पनि मन नलाग्ने, रिस मात्रै उठ्ने, झर्को मात्रै लाग्ने, एउटै कुराले सताउने, जहाँ जाँदा जे गर्दा पनि राति कसरी सुत्ने निदाउने त्यही कुराको मात्रै टेन्सन है। अनि हस्पिटल पनि कति गएँ, 3-4 चोटि गएँ, दबाईहरू लिएर खाएँ र पनि भएन। त्यहाँदेखिको अनि रक्सीहरू धेरै पिउनु थालेँ, खानु थालेँ र पनि भएन। अनि चाहिँ मैले निर्णय गरेँ, अब म बाँच्न सक्दिनँ भनेर। अनि यस्तो सोचेँ है, मन कठोर बनाएर सोचेँ कि बलियो बनाएर सोचेँ, म नेपाल जान्छु, म मर्दिनँ, जति डिप्रेसन होस् म मर्दिनँ, पैसा ठुलो कुरा होइन, म तिरिहाल्छु नि भनेर। अनि मम्मीलाई मैले भनेँ फोन गरेर, मम्मी म नेपाल आउँछु, म बिरामी भयो भने। मम्मीले भन्नुभयो, घरको जेठा छोरा हो, आश लाग्यो तैँले त ऋण तिरिसक भन्यो। आँखादेखि आँसु झऱ्यो तुरुरु। पैसै ठुलो रहेछ मभन्दा, ज्यानभन्दा पैसै ठुलो रहेछ, छोराभन्दा पैसै ठुलो रहेछ आमालाई पनि। त्यस्तो भयो कि मलाई त्यो बेला चाहिँ। अनि मैले निर्णय गरेँ, अब म नेपाल जाँदिनँ, अब म मर्छु, म मरेपछि आत्महत्या गरेर म मरेपछि चाहिँ श्रम गरेको पैसा आउँछ, त्यो पैसाले ऋण तिर्छ, भाइ बहिनी पढाउँछ भनेर सोचेँ। अनि त्यो सोचेँ र म चाहिँ आत्महत्या गर्नु लागिरहेको थिएँ। म बाँच्नै सक्ने अवस्था थिएन क्या, म बाँच्छु भन्ने म सोचेकै थिएन। यस्तो गाह्रो थियो, यस्तो गाह्रो थियो, समस्या यति धेरै थियो है। अनि म एक दिन रुएँ, कराएँ, म मर्दैछु भनेर। म धेरै रुएँ, म कराएँ, चिच्याएँ। अनि मैले भनेँ, एउटै कुरा भनेँ, म मर्न चाहन्न भगवान्, म मर्न चाहन्न, मेरो भाइ बहिनी मसिनो छ, मेरो भाइ बहिनी धेरै छ, अनि म जेठा छोरा हो, मेरो बाउ पनि छैन, मेरो आमा विधवा हो, म मर्न चाहन्न, म घर परिवारलाई हेर्नुपर्छ। मैले यसै गरी मैले भनेँ, म रुएँ, कराएँ। अनि भनेँ, यदि तिमी साँच्चीकै भगवान् छौ भने मलाई बचाऊ, अनि म तिमीमाथि विश्वास गर्छु र म तिम्रो सेवा गर्छु भने यसै गरी भनेँ। अनि केही समयपछि मैले युट्युबमा येशू ख्रीष्टको बारेमा सुनेँ र उहाँलाई विश्वास गरेपछि डिप्रेसन निको हुन्छ अरे, उहाँलाई पाएपछि चाहिँ उद्धार मुक्ति पाउँछ अरे है भनेर सुनेँ क्या मैले। अनि म बाँच्छु भने किन मैले विश्वास नगर्नु त भनेर अनि मैले विश्वास गर्नु थालेँ। विश्वास मलाई लागेन थियो, हेर्नुहोस्, लाग्दै लागेन थियो मलाई। त्यो बेला के लाग्थ्यो भने मैले मान्दै गरेको देवी देवताले निको बनाउन सकेको छैन, यो विदेशी धर्मको भगवान्ले कसरी निको बनाउँछ भनेर मलाई त्यो लाग्थ्यो।
तर पनि मैले हैन बिस्तारै बिस्तारै विश्वास गर्न थालेँ अनि चर्च खोज्दै गएँ। अनि चर्च गएपछि ग्रहण गरेँ, बप्तिस्मा लिएँ अनि म निको हुँदै हुँदै गएँ। त्यहाँदेखि मैले जाँड रक्सी चुरोट बिडी खानु सबै कुराहरू छोडिदिएँ, सबै कुराहरू छोडिदिएँ। र अर्को कुरा है, त्यो बेला म मरेको भएदेखि, मैले येशू ख्रीष्टलाई नपाए म मरेको भएदेखि हैन, र म मर्थेँ मर्थेँ र त्यो बेला म मरेको भएदेखि म आफ्नै धर्ममा मर्थेँ। अनि म मर्थेँ, म मरेपछि अब शरीर त अब यही संसारमा हुन्छ है, कुन छ, अनि मेरो आत्मा त कहिले पनि मर्दैन मान्छेको हैन। अनि मेरो आत्माले चाहिँ अनि त्यो बेला बाटो पाउँदैन थियो, मेरो आत्मालाई भोक लाग्थ्यो, तिर्खा लाग्थ्यो, कसले दिन्थ्यो त्यो बेला, मलाई कसले बाटो देखाउँथ्यो? त्यो बेला त म एक्लो हुन्थेँ, त्यो बेला त तपाईँहरू कोही पनि आउनुहुन्न थियो। र कुनै पनि धर्मशास्त्रमा लेखेको छैन कि बाटो सत्य जीवन चाहिँ म हो भनेर, र कुनै पनि धर्मशास्त्रले भनेको छैन हैन उद्धार मुक्ति चाहिँ यो धर्मशास्त्रमा छ भनेर कुनै पनि धर्मशास्त्रले भनेको छैन, मात्र बाइबलले भनेको छ है। अनि म त्यो बेला मर्थेँ, अनि म त्यो बेला मरेपछि मेरो आत्माले बाटो पाउँदैन थियो, शान्ति पाउँदैन थियो, अनि म भूत बनिन्थेँ, मेरो आत्मा भड्किन्थ्यो, म भूत बनिन्थेँ, चुडेल बनिन्थेँ, म भौतारी राखेको हुन्थेँ म यति बेलासम्म मेरो आत्मा चाहिँ भौतारिरहेको हुन्थ्यो। जब मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, म निको भएँ, म ठिक छु आज है। अनि अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि, पिता पुर्खाको धर्मलाई तैँले छोडिस्, त्यागिस् र विदेशी धर्ममा गइस् भनेर भन्नुभयो तपाईँहरूले होइन, धेरैजनाले। म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि, हो म मानिलिन्छु मैले गल्ती गरेँ, मैले पिता पुर्खाको धर्मलाई छोडेँ, म मानिलिन्छु मैले गल्ती गरेँ, मलाई क्षमा गरिदिनुहोस्। तर एउटा कुरा, धर्म भनेको त मान्छेले बनाएको हो, पिता पुर्खाले त बनाएको नि धर्म है। अब धर्म ठुलो कि पिता पुर्खा ठुलो कि पिता पुर्खालाई बनाउने चाहिँ ठुलो हो भन्नु त? म कुनै पनि धर्मलाई म मान्दिनँ, कुनै पनि म पिता पुर्खालाई मान्दिनँ, अथवा म विश्वास गर्दिनँ कुनै पनि। म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छु। म चाहिँ पिता पुर्खालाई बनाउने परमेश्वरलाई चाहिँ म विश्वास गर्छु। अनि पिता पुर्खालाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि म चाहिँ उहाँलाई विश्वास गर्छु। म पिता पुर्खाको धर्मलाई होइन, म कुनै पनि धर्मलाई म विश्वास गर्दिनँ, मान्दिनँ। तर पिता पुर्खाले बनाउने धर्म अनि पिता पुर्खालाई बनाउने परमेश्वरलाई चाहिँ म पुज्छु, म विश्वास गर्छु। र तपाईँहरूलाई यो भिडियो कतिलाई चाहिँ अब मन पर्दैन, मलाई क्षमा गरिदिनुहोस्। मेरो हृदयको कुराहरू भनेको हो, मैले कुनै पनि धर्म प्रचार गर्न खोजेको होइन र है कुनै पनि मैले धर्म प्रचार गर्न खोजेको होइन। यति मात्र भन्छु कि होइन, पिता पुर्खाको धर्ममा चाहिँ अथवा कुनै पनि धर्ममा उद्धार मुक्ति छैन, मात्र येशू ख्रीष्टमा उद्धार र मुक्ति छ। पापको क्षमा येशू ख्रीष्टमा छ, अरू कसैमा पनि छैन है। तपाईँहरूले पनि विचार गर्नु, समय हुँदै तपाईँहरूले पनि फेरि भोलि गएर ढिलो हुनेछ फेरि नत्र भने। र बाटो सत्य जीवन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। अनि उहाँलाई होइन पुनरुत्थान जीवन उहाँ हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँलाई विश्वास गर्ने मान्छेहरू मऱ्यो भने फेरि जीवित हुनेछ, मतलब आत्मा जीवित हुनेछ। र येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छे नि हजारौँ हजार वर्ष जिउनेछ, कोही पनि नरकमा जाँदैन छैन। मतलब येशू ख्रीष्टलाई विश्वास गरेर मात्रै जाँदैन, मतलब येशू ख्रीष्टले भनेको कुराहरूलाई मान्नु पर्यो, येशू ख्रीष्टले भनेको वचनहरूलाई आज्ञा पालना गर्नु पर्यो है। सबैजनालाई जय मसीह अनि नमस्कार। परमेश्वरले धेरै आशिष दिनुभएको सबैजनालाई, अनि विशेष मलाई गाली गर्नेहरूलाई झन् धेरै परमेश्वरले आशिष दिनुभएको होस्।